हर चिज सिक्नु छ यहाँ आएर। हामीले एउटा बिजनेस मात्रै होइन, हामीले आफूलाई स्वास्थ्य कसरी राख्ने, हामीले अगाडि अनुशासित कसरी हुने, हामीले अरूलाई अनुशासित कसरी बनाउने र हामीले स्टोरी सेयर कसरी गर्ने, कुन ठाउँमा गर्ने, हर चिज हामीले यहाँबाट हामीलाई मानिसलाई जति चाहिन्छ त्यो चिज सबै हामी यो जुम सेसनबाट सिकेका हुन्छौँ। र आज म सानो एउटा स्टोरी सुनाएर यो पनि सिक्ने, मेरो पनि सिक्ने क्रिया नै हो। मैले पनि कहिल्यै पनि स्टोरीहरू सुनाएकी थिइनँ, तर साथीहरू हुनेछ भन्ने मलाई पुरा आशा छ। साथीहरू, आज यो स्टोरी एउटा नाति र हजुरबाको रहेको छ। हजुरबाले कुनै पनि नातिहरूले आफ्नो पूजापाठ जे पनि हो, आफ्ना नातिपोतीहरूलाई राम्रो कुरा सिकाम सुनाम भन्ने हुन्छ। र हजुरबाले आफ्नो नातिलाई दिनदिनै भागवत गीता सुनाउनुहुन्थ्यो है। एकदमै मेरो नाति राम्रो होस्, सुनोस् भनेर दिनदिनै भागवत गीता सुनाउनुहुन्थ्यो र नातिले पनि दिनौँ सुनिरहन्थ्यो। एक दिन त्यो नातिले हजुरबालाई भन्यो कि हजुरबा, म त दिनौँ सुन्छु तर मलाई केही पनि याद हुँदैन भनेर नातिले मलाई केही पनि सम्झन्न, मैले दिनदिनै सुन्न त सुन्छु तर चाहिँ मलाई सम्झना केही पनि हुँदैन, यो गीता सुनेर के भयो त भन्ने, के भयो गीता सुनेर मलाई केही फाइदा भएन, मलाई यादै हुँदैन भनेर नातिले हजुरबासँग भनेछ। फेरि हजुरबाले चुप लागेर एकछिन हेर्नुभयो र एउटा कोनामा एउटा टोक्री, एकदम फोहोरो गन्ध राख्ने डस्टबिनको टोक्री परेको थियो हजुरबाकै त्यही कोठामा, पूजा कोठामै। त्यो हजुरबाले नातिलाई भन्नुहुन्छ, बाबु जाऊ त्यो टोक्रीमा खोलाबाट पानी भरेर लिएर आऊ भनेर नातिलाई एउटा काम गराउनु भयो, त्यसको जवाफ नदिइकन। र नातिले पनि हजुरबाले भनेको मानेर टोक्री समातेर सिधा खोला गयो। र साथीहरू, खासमा त्यो टोक्री चाहिँ बाँसले बुनेको बाँसको टोक्री थियो र नाति गएर बाट पानी उठाएर ल्याउँछ। सम्म आइपुग्दाखेरि त्यो टोक्री त बाँसको थियो, पानी चुहिएर सकिन्छ। फेरि हजुर फेरि जान्छ, फेरि आउँदा फेरि पानी सिद्धिन्छ। त्यो हैरान भयो नाति पनि। हजुरबालाई भन्यो, हजुरबा यसमा त पानी नै अडिँदैन। त्यो हजुरबाले फेरि भन्नुभयो, दौडी दौडी लिएर आऊ बाबु भनेर त्यसलाई एकदमै जबसम्म त्यो टोक्री सफा भएन तबसम्म नातिलाई त्यसमा पानी बगाउनु भयो। र नातिले भन्यो, अब म पानी ल्याउँदिनँ, यसमा पानी अडिँदैन हजुरबा, म अब पानी त्यसमा ल्याउँदिनँ भनेर चाहिँ नातिले हजुरबालाई भन्दाखेरि हजुरबाले त्यो टोक्रीलाई देखाउँदै भन्नुभयो, हेर बाबु, यो टोक्रीमा पानी त अडिएन, तर तिमी बार बार बोकेको कारणले, बार बार त्यसमा पानी ल्याएको कारणले टोक्री चाहिँ कति सफा भयो हेर त। यसरी नै तिमीले दिनदिनै गीता सुन्छौ, तिमीलाई गीता याद त हुँदैन, तर पनि तिम्रो चित्त चाहिँ त्यो गीताले तिम्रो अन्तरात्मालाई एकदमै यसरी नै सफा गरेको हुन्छ। त्यसैले तिमीलाई मैले दिनदिनै गीता सुनाउने गर्छु भनेर हजुरबाले नातिलाई भन्नुभयो र नाति पनि एकदमै खुसी भयो। साथीहरू, यो कहानी मैले पनि फेसबुकबाटै सुने, तर मलाई एकदमै राम्रो लाग्यो। हामी डिस्ट्रिब्युटरमा पनि यो कहानी, हामी जो जुम सेसनमा आउनको लागि हिचकिचाउँछौँ, मिटिङ गर्नको लागि हिचकिचाउँछौँ, यसको लागि मलाई एकदमै राम्रो लाग्यो। साथीहरूलाई जुम सेसनमा आउनुहोस्, रेगुलर आउनुहोस् भन्दाखेरि मैले त केही बुझिनँ, मलाई केही समझमा आएन, केही पनि बुझिनँ, यताबाट सुने यताबाट निस्क्यो भन्नुहुन्छ, तर त्यो निस्केको हुँदैन। हजुर रेगुलर सुन्नुहुन्छ, रेगुलर मिटिङ आउनुहुन्छ र रेगुलर सुन्नुहुन्छ भने हाम्रो हेबिट पुरा चेन्ज भएको हुन्छ। रेगुलर हामी राम्रो राम्रो कुराहरू सुनेका हुन्छौँ, त्यो हाम्रो पुरा बानी बेहोरा सब चिज चेन्ज भएको हुन्छ। त्यो मलाई यो कहानीमा चाहिँ त्यही बुझेँ मैले। अब हजुरहरूले चाहिँ कसरी बुझ्नुहुन्छ यसलाई आफ्नो आफ्नो उसमा छ। र यस्तै यस्तै कहानीहरू हामीले सुनेर पनि हामीलाई आफूलाई मोटिभेट गर्न सक्छौँ।